गाडी पनि आइसकिसक्यो, अब गाडीमा जाने हो। अब हामी एकछिन दिलीपकोमा जानलाई ठिक पर्ने बाउ छोरा, तर ठ्याक्कै हिँड्ने बेलामा पानी पनि पऱ्यो, फेरि पर्ला जस्तो छ।
फेरि पर जस्तो छ है।
अब एकछिन हामी चाहिँ दिलीपकोमा गएर आउँछौँ। लु अब पानी पर्न थाल्यो, पऱ्यो, अब गइँदैन।
पऱ्यो मैले ज्याकेट लाउँदैन अब।
बुधबारे हटियामा सिद्रा चाहियो भने चाहिँ यो लाइनमा आउनु हुने रहेछ। Hello guys, good morning and लसो फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि म स्वागत गर्न गइरहेको छु। अब आज चाहिँ कामहरू के के हुन्छ अब हेरौँ होइन, कामहरू चाहिँ धेरै गर्नु छ र अहिले तत्काललाई चाहिँ म एकचोटि फिक्कलसम्म जानको लागि चाहिँ तयारी भइरहेको छु। गाडी लगेर होइन, चियाहरू रेडी भइसकिसक्यो, लोड भइसकिसक्यो र अब गाडी यताबाट आउँदैछ। म चाहिँ अब गाडी लिएर जानु आँट्दैछु फिक्कल जाने। अनि फिक्कलमा गएर त्यहाँ अलिकति कामहरू छ, त्यो कामहरू सकेर आउनु पर्ला, मतलब चियाहरू पुर्याउनु छ, चिया पुर्याएर चाहिँ अब आउने। सो अब के ल गाइज, अब आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु होइन, हेरेर इन्जोय गर्नु होला है त। गाडी पनि आइसकिसक्यो, अब गाडीमा जाने हो हामी चाहिँ टक्कसँगले। हामी पनि जानु पऱ्यो होला होइन। सो अब चाहिँ आम्मामा कति साह्रो फोहोर यार गाडी, गाडी अलि निकै फोहोर भएको अवस्था। यस्तो फोहोर चाहिँ मलाई चाहिँ बन्दा मन पर्दैन होइन। सो गाइज अब चाहिँ हामी जानु लागेको, काम कुरोहरू धेरै छ, यहाँको लुकिङ ग्लास छैन, याद गर्नु। ल हामी चाहिँ हिँड्यौँ सर। बाटोको हालत चाहिँ यस्तो छ गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ बिजोक छ, बिजोक रमाइलो। यता यता हिँड्नु न, कहाँ हिँडेको उता उता हिलो हिलोतिर। यो चाहिँ हाम्रो यहाँको उत्तरे फुटबल ग्राउन्ड हो होइन, तर अब फुटबल ग्राउन्डमा अहिले हिलो ग्राउन्ड भएछ, फुटबल खेलिँदैन अहिले, त्यहाँ हिलो मात्रै कसले खेल्छ र यस्तो। हाम्रोमा चाहिँ समस्याहरू भनेको चाहिँ यही छ, यहाँनिर बाटोको समस्या, अनि त्यस पछाडि बाटो अब यो कहिले बनिन्छ बनिन्छ भनेर भनेको चाहिँ धेरै भयो, बिस्तारै बिस्तारै खोइ बनिन्छ भनेको चाहिँ निकै साल भइसक्यो, बनाउनु पनि बनाइ पनि रहेछ, तर भने जस्तो गरेर कम्प्लिट पाराले चाहिँ बनाउनु सकिरहेको छैन। यो बाटो बनिएको भए चाहिँ दामी हुन्थ्यो होइन, तर अब बनिएको छैन। यस्तै यस्तो हालतमा जानुहोस् अलिकति साइडमा, यहाँ लगाउनु साइडमा कुदाउँछु। र अब चाहिँ हामी हेटौँडा आइसक्यौँ, यहाँको हेटौँडा, लोकल हेटौँडा। अब ड्राइभर चेन्ज हुँदैछ गाइस। मैले एउटालाई यहाँ क्यामेराले खिच्न लागेको थिएँ होइन गाइस,
आएरै
खिच्यो भनेको छत मात्रै खिचेछ, अनि सबै टिम खिचेछ। सो अहिले चाहिँ अब म गाडी चलाएर जाँदैछु। अब च्याट्ट लाएर अहिले चाहिँ अब हामी चिया पुर्याउनुको लागि जाँदैछौँ। टक्कसँगले अब चिया पुर्याएर चाहिँ हामी आउँछौँ। सो यो चाहिँ फिक्कल बजार होइन, हामी चाहिँ फिक्कल बजार आइसकिसक्यो फर्केर। अनि के भन्छ, अब भोक लास्टै लागेको छ, के छ के खानेकुरा छ भनेर हेर्दैछौँ। कुमारजी जानुभएको छ, छैन जस्तो खानेकुरा। अब समोसा खाने, अनि जाने हो। सबैजना व्यस्त व्यस्त देखिन्छन्। अहिले चाहिँ हामी फर्किँदैछौँ। ए हिँड्नु नि। अनि भोक लाग्यो लास्टै, भोक लागेर हतार हतार भएर त्यहाँ बसेर खान पनि समय नभएको कारणले गर्दा अब के गरेको झन्डै चोकीमा पऱ्यो।
टोकेमा कहाँ हो?
अँ देखियो त्यहाँ अब आउँछ फेरि। अब हामी चाहिँ फर्किँदैछौँ, भोक लागेर खाजा पनि बसेर राम्रोसँग खान पाइएन, कम्ती कम्ती नै खान पर्यो। गाडी कुदाउँदा कुदाउँदै हानिदिएको, लास्टै भोक लाग्यो यार।
ठुस्सा हुन्छ कि
सो गाइज अहिले चाहिँ अब हामी एकछिन दिलीपकोमा जानलाई ठिक पर्ने बाउ छोरा, तर ठ्याक्कै हिँड्ने बेलामा पानी पनि पऱ्यो, फेरि पर्ला जस्तो छ।
के पर्छ जस्तो छ है।
अब एकछिन हामी चाहिँ दिलीपकोमा गएर आउँछौँ। लु अब पानी पर्न थाल्यो, पऱ्यो, अब गइँदैन, एकछिन बसिन्छ।
पऱ्यो, मैले ज्याकेट लाउँदैन अब, गइँदैन।
फेरि पानी आयो। हामी जानु आँटेको थियौँ, पानी पऱ्यो, अब रोकिरहेछौँ, भोक लागिसक्यो।
दुईचोटि भइसक्यो। मैले त खाइहालेँ झन् त, अब कतिखेर हो अलिअलि खान्छु, उता गएर पनि खान्छु भनेर।
मैले त खाएको पनि छैन। यो पानी के बेला न को बेला आएको यार, छ्या। ल ए गाइज हाम्रोमा यसरी पानी आइरहेको अवस्था छ है, तपाईँहरूकोतिर के कस्तो छ हेरेर भन्नु होला।
बाबु चाहिँ कति सजिलो भने उसलाई चाहिने सामान दुःख गरेर माटो खोजेर, अब हामी त बनाउनु जान्दैन नि त बाउरा।
सो गाइज अहिले चाहिँ हामी दिलीपको घरमा पुगेर पनि फर्किँदैछौँ। अब टक्कसँगले चाहिँ दिलीपकोमा गएर खानासाना खाएर आइयो, अनि अब खाना त खाइयो, अब फेरि झापा जानु छ होइन, त्यस कारण पनि अब के गर्ने भनेर सोच्दैछु। अब जानु पऱ्यो। अनि विपुल यहाँ बस्छ, म चाहिँ आज जान्छु। त्यस्तै छ है। हामी चाहिँ फर्किँदैछौँ अहिले बाउ छोरा चाहिँ। फेरि विपुल चाहिँ बेलुका आउँछ अरे दिलीप दादाकोमा, के भन्न आउँछ।
म दिनमा तिनचोटि खाना खान्छु। हिजो पनि तिनचोटि खाएको थिएँ।
कस्तो मान्छे रहेछ अब, तिन तिनचोटि चाहिँ के गर्न खोजेको
त्यही थपी थपी तिनचोटि नै थपेर
त्यहाँ अचम्म।
मोटाउँदिनँ जति खाए पनि के छ मलाई त, खाएको त खाएको।
हिजो पनि तैँले तिनचोटि खाइस्,
अँ थपी थपी त्यो पनि
ब्रेकफास्ट पनि लन्च पनि ब्रेकफास्ट, लन्च पनि लन्च, ब्रन्च पनि लन्च, होइन त?
सबै लन्च पऱ्यो।
सबै लन्चमै कन्भर्ट भयो।
अँ खतरा। एक दुई शब्द।
एक दुई शब्द त अब चिया बनाइसकियो होइन, खाजा खाइयो, अहिलेसम्म कुमार आएको छैन।
म चाहिँ भर्खर खाँदैछु,
धन्यवाद।
ए भर्खर खाँदैछ बालेन सर?
भर्खर खाँदैछु होइन, भर्खर खाइसक्दैछु।
ए खाइसक्यो।
अब यसले कुदाएको बाइक, यसलाई पाखा पाखा भिर पाखा, यो मधेसी चाहिँ साह्रै कडा रहेछ।
बडा मिठाई झरेर एकचोटि खोजेर होइन के कस्तो खोज्दो रहेछ,
कहाँ झारेछ
कहाँ झारो झारो नि।
छोराले यहाँ पालो दिइरहेको अवस्था काम गर्नलाई। सो हामी चाहिँ दिलीपको घरबाट अफिसमा आइसक्यौँ। म चाहिँ एकदम थकित छु, बिहानैदेखि एकचोटि चिया पुर्याउनु गएर चिया पुर्याएर पनि आएको। अब चाहिँ यो अलिकति काठमाडौँ स्याम्पलहरू लानुपर्ने थियो र स्याम्पल रेडी हुँदैछ, अनि घरको लागि पनि प्याक भइसक्यो। र अब कसरी लाने भन्दै सोचिरहेको छु। निकै पो हुने रहेछ भाइ,
तपाईँ छिटो जानु, पानी पर्छ।
तल बोरा छ कि छैन? ए झोला बर्दु भ्यालीको
छ नि, छ।
छ भने त्यसो भए झोला लाँदिनँ, तलबाट दुई तिनवटा लाँदा भइहाल्छ नि होइन?
तिनवटा चाहिने, एक दुई तिनवटा, यो तिनवटा, यसमा तिनवटा चाहियो, यिनीहरूलाई
है तिनीहरूलाई परेन।
छिटो जाने, पानी पर्छ है।
केही छ तेरो भने?
मेरो भनाइ थिनु त थुप्रै थियो कि, भन्नु कि नभन्नु भनेर चुप लागेर बसिरहेको छु।
तेरो चाहिँ केही छ?
मलाई गुनासो भइगयो नि, एक महिनै हराउने भएपछि त अनि यहाँ त
तेरो के?
लास्टै टेन्सन भयो।
तनावमुक्त भयो। मौरीको रानो हो त के हो त?
मौरीको होइन।
सो गाइस भाइहरूले चाहिँ अब म आज चाहिँ एकदम अब आज जाँदैछु भन्न भनेको पुरा केटाहरू नर्भस भइरहेछ, खुसी पनि भइरहेछ,
कसै कसै
कोही कोही खुसी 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 पनि छ, कोही कोही चाहिँ खै के गरेको।
हो, त्यही मान्छे चाहिँ खुसी छ भनेर देखाउनु।
सो गाइस अब चाहिँ म चाहिँ बिर्तामोड जानु आँटेको, रेडी भइसक्यो ब्यागप्याकहरू पनि। अब पानी आउँछ अलि, अब योभन्दा ढिलो गऱ्यो भने चाहिँ पानी आउँछ। सो अब बाँकी भिडियो चाहिँ म बिर्तामोडमा गएर खिचेर तपाईँहरूलाई देखाउनु है त guys. Thank you. So guys finally चाहिँ म घरमा आइपुगिसकेँ। तर गर्मी यस्तो बाहिर हुसुसु लागे पनि गर्मी गर्मी भएको जस्तो लागिरहेछ, हप्प रहेछ एकदमै, ह्युमिडिटी एकदम हाई। सो घरमा आइसकिसकेँ। यहाँ हेर्नु न, म दुइटाले पछ्याएको, यति पछ्याइरहेछ यति पछ्याइरहेछ। ल बाबा। सो अब चाहिँ घरमा आइसकिसकेँ, अब फ्रेस हुन्छु, एकदम गर्मी भएको छ हल्का, र अब चाहिँ फ्रेस हुन्छु। सो गाइज म चाहिँ अहिले एकछिन अब त्यहाँ तल सैलुनमा जाँदैछु, सलाउनमा। अनि सलाउनमा गएर चाहिँ म चाहिँ अब कपाल काट्ने सुरमा छु। अलिकति कपालमा अलिकति हल्का मिलाउँ भन्ने कुरा हो र म चाहिँ जाँदैछु अहिले चाहिँ। अब गएर चाहिँ त्यहाँबाट कपाल सपाल टक टक टुक टुक गरेर भोलि बिहान काठमाडौँ जानुपर्ने छ, त्यही भएर पनि हो। के भिडियो बनाउँछ उसले क्यामेरा दिनु भन्दैछ, अनि उसलाई दिनु भन्दा बरु
तपाईँ क्यामेरा मन पराएर मान्छेहरूले केदेखि के भनिसक्यो यहाँ।
कसले?
हाम्रो मौकालाई पुरा मन परेछ कि, अनि अब यो क्यामेरा किन्नै पर्छ।
ए अँ। सो गाइज म चाहिँ अमित भाइकोमा आएको छु होइन। यो अमितकोमा यिनीहरूले गीत बजाएर मलाई यहाँ भिडियो बनाउनु मन लाग्दैन, त्यही यिनीहरूले जहिले कपिराइट्स लाग्ला भन्ने पिर हुन्छ। सो म चाहिँ यहाँ आएको छु, मेरो यो कपाल काट्ने ठाउँ सिन्स लङ टाइम म चाहिँ यहीँनिर कपाल काट्ने गरेको छु। यहीँनिर भन्दा पनि उसकै हातबाट कपाल काट्ने गरेको छु, धेरै वर्ष भइसकिसक्यो। सो अनि अहिले पनि म ठ्याक्कै पाहाडबाट यहाँ आएर कपाल काट्नु भनेर आएको। भिड रहेछ यहाँनिर, यो उसैले काट्नुपर्ने, एउटा दुईजना काट्ने, मेन चाहिँ उयो अमित उसैले काट्ने हो र त्यही भएर पर्खिरहेको छु। अनि अलिअलि फेरि बजार पनि जानु छ, कृषिथोक पनि सामानहरू पनि हल्का लिनुपर्ने छ। सो अब जाँदैछु, अब यहाँ सकौँ पहिला कपाल सपाल काटौँ अनि जानु पर्ला। सो कपाल पनि काटियो। सो गाइस कपाल पनि काटियो। अब मेन चाहिँ त्यो के तेल अरे, त्यो तेल लगाएको यस्तो आनन्द भयो कि नवरत्न तेल लगाएको आनन्द शीतल भयो। अब ट्याक्क लगाएर म चाहिँ अब ब्याक टु कृषिथोक, अनि त्यस पछाडि घर जाने। डनले बाटो छेकेको छ गाइज मलाई होइन। म अहिले मेरो ज्यानको एकदमै थ्रेट भइरहेछ। यहाँ हेर्नु, बाइक यहाँ अगाडि राखेर हेर्नु के गर्नु खोजेको यो, यसलाई के भनिन्छ गाइज, यो के सरासरी दादागिरी हो होइन।
हो, दादागिरी पनि देखाएको हो।
दादागिरी के हो यो, के हो यो? ठुल्ठुलो आर्म्स ट्याटो हानेको छ भन्दैमा के हो यो, तिम्रो दादागिरी हो?
छन् अनि देखाउनु परेन।
ल भाइ नमस्कार मेरो भाइ निलम भाइ।
दाजु नमस्कार अरे। अनि के हो भिडभाड छ नि त।
निलम भाइ यहाँ ठ्याक्कै आउनुभएछ। म कपाल काटेर त्यहाँ ठ्याक्कै युटर्न गरेर निस्किँदै थिएँ, ठ्याक्कै सोध्दै थियो।
म पनि बिहान कपाल काटेर गएको अमितकोबाट, बिहान पनि सोधेको
अहिले मैले थाहा पाएँ, अहिले भनिसकेँ, तपाईँलाई सोधिरहनु भएको थियो भन्दै थियो मलाई।
कता हिँड्नु हो?
कपाल काटेँ, अब जाने घर, भोलि नखाने।
चिया खाने दारीकोमा?
गाइस अहिले चाहिँ अब घाम पनि लागिरहेछ, घाम अस्ताउने बेला पनि भएको छ, उज्यालो भइरहेछ, तर पानी पनि परिरहेछ होइन। म चाहिँ अहिले फर्किँदैछु, निलम भाइसँग भेट भयो अनि केही कुराहरू पनि भयो र उहाँसँग कुरा भइसकेपछि अहिले म फर्किँदैछु होइन। अब ट्याक्कसँगले चाहिँ म जाँदैछु जहीँ तहीँ। अहिले त खै के हो के यार। केसी थोक जाने हो, केसी थोकमा सामानहरू अलिअलि लिनुहुन्छ यो गाइस। सो अहिले चाहिँ म बुधबारे हटियामा आएको छु। आज बुधबार हटिया लाग्ने दिन, खासै अब हुन त अघि उठिसक्यो होला होइन, भिडभाड चाहिँ नभएको होइन, भिडभाडै थिएछ क्या। अहिले चाहिँ अलिक कम बजार उठ्न उठ्न थालिसकेको छ। ठ्याक्क भन्दैछु, बजार चाहिँ निकै व्यस्त रहेछ। यता पो हुन्छ त बजार खासै है। यो बुधबारको दिन लाग्ने, ए अड्क्यो, बुधबारको दिन लाग्ने बुधबारे हटिया, त्यही भएर पनि यहाँनिर चाहिँ आउनु होला भन्दै भन्दा पुरा बनाउँदैछ यो हटियामा। आज चाहिँ बुधबारको दिन पुरै मान्छेहरू टन्नै बजारको लागि सपिङ गर्नलाई आउँदो रहेछ। मछलीको मार्केट, माछाहरू यता यता खसी, यता पनि माछा, ठिक छ है। अब यता गएर पहिला जिमी र ज्याकको खुट्टा टाउको लिनु पर्यो। सब मासु लाइन हो यो चाहिँ, बुधबारे हटेको सबैभन्दा फेभरेट लाइन मासु लाइन, यहाँको सबभन्दा फेभरेट लाइन हो यो। बुधबारे हटियामा सिद्रा चाहियो भने चाहिँ यो लाइनमा आउनुभयो भने रहेछ। माछा जति सबै रोज सबै यहाँ रहेछ। ठक्क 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 ठक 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 ठक। बुधबारे हटिया चाहिँ हो बजार गाइस। ल सबैजनाले हेर्नु होला, जे पाउँछ जे यहाँ माछादेखि आज माछा चाहियो कि तपाईँलाई सब्जी चाहियो कि जे चाहिए पनि सबै सब पाउने ठाउँ छ यहाँ। सो मैले बक पनि लिइसकेँ अनि ज्याक र जिमीको खाना पनि लिइसकिसकेँ। बुधबारे हटिया बजार बिचबाट छिरिरहेको छु अहिले चाहिँ होइन। लास्टै क्राउड रहेछ अहिले, तर कम भइसक्यो, मतलब अहिले त त्यति साह्रो भिड छैन रहेछ। सबै कुरा इस्कुसको मुन्टा पनि बिकिरहेछ। हाम्रो गाउँमा भएको चिजहरू जति चाहिँ लगभग सबै चिजहरू यहीँ नै रहेछ। कस्तो खतरा छ नि होइन। सरुवा ए सबजना एकदमै बजार भनेको अहिले बुधबारे हटिया चाहिँ यसरी देख्छ भने सबैतिर भिडम भिड छ अहिले चाहिँ। साग र लिची बाफ्रे। पछाडि के भन्छ मान्छेहरू चाहिँ हतार भएर होला सबैजनालाई साँझको बेलामा घर जानलाई हतार हतार भइरहेको भएर सबैजना आरालुस भइरहेको रहेछ। साग चाहिँ फ्रेस रहेछ क्या, पुरै भिड लागिरहेछ। ओइ हाम्रो चाहिँ गाडी यतापट्टि छ र यहाँबाट जानुपर्ने। यता पनि उस्तै भिड, यता पनि उस्तै भिड, सबतिर भिडै भिड होइन। खुब व्यस्त छ मान्छे साँझको समयमा, सबजनालाई घर जानलाई हतार। मैले चाहिँ मास्क लगाएको किनभने अहिले यहाँ धुलो उडिरहेछ, त्यही भएर मास्क लगाएर चाहिँ अलिक यहाँ चाहिँ भिड रहेन रहेछ भनौँ न। र अब चाहिँ म जाँदैछु।
आवश्यकता अनुसार मैले त्यो सामानहरू ओहो भाइ हान्ने काम नगर, यो पनि सबै भइसकिसक्यो। बाइकहरू पनि कस्तो तुफान ल्याउँछ क्या मान्छेहरू, बाइचान्स टक्कै केही भइदियो भने चाहिँ के हुन्छ, त्यही हुन्छ भनेर नै सबैजना होइन मान्छेहरू तर वास्ता नगरिकन ए जे हुन्छ हुन्छ भनेर जस्तो गरेर आउँदैछ, अनि भ्लाटा भएपछि सक्यो कि। सो हाम्रो चाहिँ यहाँनिर छ गाडी, अब हामी चाहिँ गाडीमा जान्छौँ। सो म चाहिँ गाडीमा पनि आइसकिसकेँ। अब चाहिँ हामी के गर्छौँ, यहाँ अर्को फेरि भ्लग बनिरहेको जस्तो छ बहिनीको, टिकटक हो कि भ्लग हो, हुन चाहिँ हो प्रोबब्ली टिकटक हुनुपर्छ। र म चाहिँ अहिले गाइज अब घर जाँदैछु, रात पनि पर्न पर्न आँटिसक्यो, मिन्स रात त परिसक्यो, 7 बजी लाग्यो। ओ अब चाहिँ खोल्दा भयो नि त मास्क। सो गाइज अब म चाहिँ घर जाँदैछु होइन। अब माथिबाट यहाँ आएर पनि अनि के भन्छ कपालहरू काटेर एकछिन बजार पनि गएर सबै कुराहरू सकेर चाहिँ अहिले म घर फर्किँदैछु। र I think अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्छु होला, किनभने अब त घर गएर रेस्ट गर्नुपर्छ यार, भिडियो पनि बनाउनुपर्छ, पोस्ट पनि गर्नुपर्छ। सो आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुचुछे, बाई बाई।